गुड मर्निङ साथीहरू, हजुरहरूलाई स्वागत छ नुनकुन बिटिएस च्यानलमा। हेलो साथीहरू, अब म चाहिँ खाना बनाउनतिर लागेँ। अब खाना बनाइसकेपछि चाहिँ म बहिनीहरूको घरतिर जान्छु एकछिन, किनभने मेरो त्यहाँ सानो साथीहरू, म चाहिँ बाबुको घर आएको छु कि उसको मम्मी चाहिँ भित्र भ्लग बनाउँदैछ, हजुरहरूलाई देखाउँछु ल म लुकेर।
छरेर बस्नुभएको नेपाली जनतालाई म न्यानो अभिवादन, उहाँहरूलाई पनि सकुशलताको कामना गर्दछु। अनि देश परदेशमा बसेर मेरो ब्लगहरू हेरिदिने टाइमहरू निकालिदिनुहुन्छ, धेरै धेरै धन्यवाद। अनि आज चाहिँ मैले होइन यो येलो कलरको दुध चाहिँ बाबुको लागि, अनि यो चिया चाहिँ मेरो, अनि यो सानो बटुकाको दुध चाहिँ जोगुको। सो
थाहा पायो भने मार्छ।
मेरो खिच्नु भएको अलिक राम्रै निकाल्ने। बाबु यहाँ आइज।
राम्री बाबु, राम्री आउँछ यो।
लु क्यामराम्यान कहाँ छ? आऊ।
कति जुम
बाबु चाहिँ आज स्कुल जानुभएको छैन, किन नगएको राजा?
बिमारी।
के
डर लाग्छ।
घाँटी दुखेर कफहरू आएर खोकेको खोके।
अनि के खायो हिजो?
हिजो मामु आहा।
चिसो के खाएको थियौ?
ए यो त नाछुची छे हो, मुख लाग्छ हो मसँग। मम्मा कस्तो फाइट पर्नु पो आउँछ त। यस्तो नराम्री कसको छोरी हो? यस्तो नराम्री,
यस्तो अनुहारभरि दाग देखेको छुइनँ, राम्रै आइरहेको छु।
यस्तो नराम्री कसको छोरी हो?
म केरकेरे लाउरेको छोरी हो। मेरो बाबुलाई सबले केरकेरे लाउरे भनेर चिन्छ।
के अरे ऊ बिहे नगरेको अनम्यारिड भनेर नझुक्किनु होला, यो मगरको बुढी हो, मगरको बुढी हो यो।
ए झुकिँदैन हो, झुकिँदैन। उताबाट आएपछि
भोकाउनु हो यो।
यो चाहिँ धेरै एक्साइटेड छ किनकि यसको चाहिँ यसलाई चाहिँ काठमाडौँबाट भेट्नलाई आइराख्नु भएको छ
अलिक भुँडी घटाएर आऊ है।
अनि हिँड्दा पनि यसरी नै आउनु।
अरे उहाँको कस्टमरहरू।
ल के फुटो त पछाडि।
चाहिँ तयार हुँदैछ सोनोग्राफीहरू जानलाई।
म त नि पछाडि त फुटो त।
म चाहिँ
कहिले खै कसरी भएछ त नि।
भयो अब।
अलिअलि टाइट देखिँदो रहेछ कि। त्यो टाइट देखेकोमा चाहिँ यस्तो सलेर छ।
तिमी पनि मै जत्तिकै छौ।
भुँडी त त्यत्रो छैन, भुँडी त खुल्ला छ नि त त्यहाँ।
खुसखबरी भन्नुपर्छ।
खै घुमेर देखाउनु।
यहाँको नक्कल हेर्नुहोस् न साथीहरू।
मैले चाहिँ यो बुइनीको लुगा लगाएको साथीहरू आज मात्रै
अब हाफ दाममा किन अब म लगाउँछु?
आज मात्रै मागेर लगाएको होइन।
किन न?
अनि सबैले यसो भन्नुहुन्छ होइन, बुढी चाहिँ लुगा फेरेको फेरेकै गर्छ, बुढालाई पनि फेरिदिनु नि भन्दै भन्नुहुन्छ कि।
कसको लुगा किन्नु पर्ने अब?
अनि म त यी मेरो 5जना दिदी बहिनी छ, एक एकजनाको माग्दै लाउँछु।
ए सेकेन्ड ह्यान्ड
लु म त भएन भएन, यस्तो यस्तो अर्काको लुगा त हाफ दाममा दिँदा पनि लाउँदिनँ म, किन्दिनँ अरे।
दिदी बहिनीको कुरा।
सालीको लुगा लगेर भिनाजुलाई लगाइदिनु हुँदैन फेरि फेरि।
कि कस्तो राम्रो दिएको, कसरी भएको त?
कसले दिएछ र ज्वाइँले पनि फालिदिइराखेको थिएँ। भोलिपल्ट यसो हेर्छ त आन्टीले पो लाएर आइरहेको।
मेरो बहिनी चाहिँ यसरी आइटेप लाउँछ अनि भरे हराइजान्छ है फेरि खोज्दा खोज्दा गरेर।
कोहीले जुगुलो निकालेर खाइदिन्छ।
झन् कहिले त मेरो
मेकअप नगर्दा कस्तो राम्रो देखिरहेको छ।
ए यसले किनोस् भनेर क्या, अँ म किन्दिनँ।
किन किन हो मेकअप नगर्दा पनि कस्तो राम्रो देखिरहेको छ। हो, अरू बेला त कस्तो त्यो बिरामी आलु पिल्छेको जस्तो देखिन्छ, आज राम्रै थियो। छोड त लु, छोड त। हो के?
अक्षर
लु राम्रो देखेन देखेन लु भन् त बाबु, तेरो मम्मीलाई नढाँटी भन्।
देखियो, तर मैले यसुको नाममा छु भनेर जस्तो
कस्तो राम्रो सफा देखिरहेछ।
अलिक सानो जस्तै लाग्यो सेतो।
कान्छी कहाँ जानुलाई मेकअप गरेको?
सोनोग्राफी म काठमाडौँबाट मान्छेहरू आउनुभएको छ अरे भेट्न। भेट्नु जानु पऱ्यो।
उठाउ न।
संसार ठुलो मामु यता त हुइसिन त।
यताले म यहीँ छु भन्,
इतरी इतरी इतरी।
म यहीँ छु।
ऊ त के काम थियो क्या त्यसैले।
ओइ म यहीँ छु। यता
ऊ आन्टी आउनुभएको छ, कमला आन्टी को नाम पनि।
कमल आन्टी उहाँ हो पम्फा दिदीको बहिनी। ए ल बसाउँदै गर, आन्टीलाई माम पस्केर देऊ त। पनि मेकअप गर। मेरो बहिनीहरू त एक छ एक छन्।
मैले त मेकअप पनि गर्नु पर्दैन, त्यो कपाल थारो पारो
के गर्नु पर्दैन अरे हजुरले?
मेकअप पनि गर्नु पर्दैन, कपाल थारो पारो।
मेरो बाबु नक्कले।
जेलहरू लगाउनु हुँदैन भनेर चाहिँ बाबु फेरि भोलि
म 100 जानु आँटेको मान्छे कस्तो
बाबु जेलहरू नलगाउनु है, कपाल झरेर तिक्लो पो हुन्छ त।
ओके।
हो त्यसरी भनौँ है। यो त आमामामा अस्ति त जेल लगाएको लगाएकै हो।
यति यति लगाउनु।
अब त नलगाउनु।
बाबु
फुट्नु आँटेछ।
के भयो?
यही हो अर्काको लुगा लगाउनुको दुःख।
अब त्यस्तो गर्दा पनि लाउनु पर्ने, यस्तो भइरहेछ हेर न, यस्तो लाउनु परेन।
अर्काको अब त्यसरी जान्छ यो दोकान सोनागृह।
अनि लुगाको मालिक नै त छेउमा टाइट भयो भनौँ भने पनि ओ फुट्छ दे भन्छ भनेर होला बिचरा चाहिँ म राखेर यस्तो गर्दा मेकअप गर्छ। मैले तँलाई त बेचेको थिएँ नि सोनामको ब्याग, खोइ
जोगिन्द्रले कता
बेचेको ब्याग किन खोज्छौ त?
मेरो ब्याग आज सुकेन क्या।
अनि बेचेको ब्याग त अब जेसुकै अस्ति उसले पैसा लाएर किनेको, जोगुले फ्याँकिदियोस् कि।
मलाई त माया लाग्छ नि त हौ,
जोगुलाई डोरी थियो र टनार उसले
हिसार होला नि।
सोनमको ब्याग अरे, म त यिनीहरूलाई त हाँस उठाउँछ हौ। के गर्नु साथीहरू, म पनि बहिनीहरूसँग सोनागृह जानु त मन थियो, तर मेरो घरमा पाहुना आइपुग्नु भएको छ अरे। अहिले छोराले कल गरेर इन्फर्म गर्यो, त्यही भएर म जाँदिनँ। साथीहरू हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। हस् त आजको भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हस् त नमस्ते, बाई।